सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार। विशेष गरी आज केही कुराहरूको स्पष्ट जानकारी सबैलाई दिनुपर्ने भएको कारणले विशेष गरी लम्कीचुहाको अस्पतालसँग जोडिएका कुराहरू का बारेमा सबैको चिन्ता चासो भएका कारणले म यही प्रदेशको प्रदेशसभा सदस्य पनि भएका कारणले मैले केही कुराहरू तपाईहरुका बीचमा राख्नुपर्छ भन्ने लाग्यो र म आज तपाईहरुका बीचमा उपस्थित छु। र म यहाँहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। लम्कीचुहा अस्पताल जो प्रादेशिक अस्पताल भइसकेको छ, यो अब ब्रेक हुँदैन। फ्रिक्वेन्टली यो सञ्चालनको विधि प्रक्रियामा अगाडि बढ्छ। यो कुरा म यहाँहरू सबैलाई स्पष्ट पार्न चाहन्छु र स्वास्थ्य जनताको स्वास्थ्य सरोकारको विषयमा चिन्ता चासो व्यक्त गरेर विभिन्न साथीहरूले जुन आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ त्यसको पनि म सम्मान गर्छु र उहाँहरूको चिन्ता चासोलाई म मर्न दिन्न भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। र केही विवादका कारण, केही कुराहरूका कारणले कहीँ अन्यलता सिर्जना हुने हो कि यो कहीँ सञ्चालन नहुने हो कि भन्ने आदि इत्यादि केही कुराहरू जिज्ञासाहरू छन्। यसमा पनि म क्लियर गर्न के चाहन्छु भने केही विवादका कुराहरू पनि छैनन्, केही समस्याका विषयहरू पनि छैनन्। प्रक्रियागत ढङ्गले सबै कुरा अगाडि बढेको छ र प्रक्रियागत केही कुराहरू थप अगाडि बढाउनु पर्ने छ। त्यो सबै गरेर अस्पताल प्रादेशिक अस्पतालका रूपमा अगाडि बढ्छ। यसमा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू विश्वस्त हुन म आग्रह गर्छु। अब दोस्रो कुरा, यो अहिले केही साथीहरूले जिज्ञासा राखेसँगै केही प्रश्नहरू पनि छन् र यसको पृष्ठभूमि अलिकता मैले यहाँहरूको बीचमा राख्नै पर्छ। लम्कीचुहा अस्पताल विशेष गरी बलिया स्वास्थ्य चौकीका रूपमा यो थियो, यो सबैलाई थाहा छ। र तत्कालीन मेयरले, तत्कालीन कार्यपालिकाले, तत्कालीन नगरपालिकाले त्यसलाई जो नगरले आफूले सञ्चालन गर्ने उसको अधिकार हो, त्यो अधिकारभित्र रहेर त्यो स्वास्थ्य चौकीलाई लम्कीचुहा अस्पताल भनेर 15 शैय्याको सञ्चालन गर्ने प्रक्रियाहरू अगाडि बढायो। यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै सुदूरपश्चिममा धेरै पालिकाहरूले अस्पताल सञ्चालन गर्ने क्रम र अस्पताल सञ्चालन गरेको अवस्था रह्यो। त्यसपछि म मुख्यमन्त्री भइसकेपछि म तपाईँको 79 को मङ्सिरतिर हो जस्तो लाग्छ म सांसद भएको। त्यसपछि माघ फागुनतिर म मुख्यमन्त्री भएँ। त्यसपछि मैले पहिलो बजेट ल्याएको थिएँ। त्यो पहिलो बजेटमा नीति तथा कार्यक्रम र बजेटमा 80-81 को त्यो नीति कार्यक्रम र बजेट हो। त्यो बजेट तथा नीति तथा कार्यक्रममा प्रष्ट रूपमा सुदूरपश्चिमका 5वटा अस्पताललाई अपग्रेड गर्ने, प्रदेश स्तरीय बनाउने, 50 शैय्याको बनाउने भनेर हामीले बजेट कार्यक्रम पास गरेका छौँ। त्यो दस्तावेज सुरक्षित छ। त्यसपछि हामीले सबैलाई यो कुरा जानकारी गरायौँ 5वटा अस्पतालहरूका सन्दर्भमा, दार्चुलाको गोकुले, बाजुराको कोल्टी, डडेलधुराको जोगबुढा, लम्की कैलालीको लम्कीचुहा, कञ्चनपुरको बेलौरी। र यी सबै कुराहरू अगाडि बढाउने क्रममा हामीलाई सम्बन्धित निकायले भनेको पालिकाले अथोरिटी नदिँदासम्म उहाँहरूले अनुरोध नगर्दासम्म, निर्णय नगर्दासम्म प्रक्रियागत अगाडि बढाउन प्रदेश सरकारलाई अप्ठ्यारो गाह्रो पर्ने कानुनी कुराहरू थियो। र जोगबुढा र लम्कीचुहाले निर्णयहरू गरेर यसलाई 15लाई 50 बनाउने, प्रदेश स्तरीय बनाउने भनेर स्तर उन्नति गर्ने भनेर सबै निर्णय गरेर बुझाउनु भयो। अरूले बुझाउँदैछन् र केही प्रक्रियागत अरू अस्पतालको प्रक्रियाहरू अगाडि बढेको छ। यो बुझाइसकेपछि अनि प्रदेशले आफ्नो प्रक्रिया सुरु गर्यो। प्रदेशले आफ्नो प्रक्रिया सुरु गरिसकेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले आफ्नो प्रक्रिया सुरु गर्यो। त्यसपछि मेरो नेतृत्वमा रहेको मन्त्री परिषदले निर्णय गर्यो कि लम्कीचुहालाई र जोगबुढालाई प्रदेश स्तरीय 50 शय्याको अस्पताल बनाउनको लागि अनुमति पाऊँ, स्वीकृति पाऊँ भनेर निर्णय गर्यो। कसलाई गर्यो? सङ्घीय सरकारलाई। यो पालिकाले मात्रै, यहाँ तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यो पालिकाले मात्रै अधिकार थियो भने सङ्घीय सरकारमा जानु पर्थेन। त्यसपछि यो प्रक्रियागत ढङ्गले सङ्घीय स्वास्थ्य मन्त्रालयमा गयो। सङ्घीय स्वास्थ्य मन्त्रालयले त्यहाँको अर्थ मन्त्रालय, कानुन मन्त्रालय, सम्बन्धित निकायसँग राय सल्लाह लिएर, सुझाव लिएर, सहमति लिएर केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदले निर्णय गरेर के भन्यो भने अब यो 15 शय्याको लम्कीचुहा अस्पताल र जोगबुढा अस्पताललाई प्रदेश स्तरीय बनाउने अनुमति दियौँ, 50 शय्याको अनुमति दियौँ भनेर भन्यो। यो वैधानिक पाटो हो, कानुनी पाटो हो। यो वैधानिक र कानुनी पाटोलाई हामीले बुझ्नुपर्छ। त्यसपछि के भयो भनेपछि सङ्घीय स्वास्थ्य मन्त्रालयले त्यो निर्णयका सबै डकुमेन्ट बुझाइसकेपछि यहाँ हामीसँग प्रदेशमा रहेको ऐन कानुन सबै हेरेर हामीले यसको यो दरबन्दी तेरी जनशक्ति व्यवस्थापन ONM मन्त्रालयले गर्यो। त्यो ONM लाई प्रदेश सरकारले स्वीकृति गर्यो र प्रदेश सरकारले स्वीकृति गरिसकेपछि त्यसको त्यो ONM भित्र रहेर अब कर्मचारी व्यवस्थापनका कुराहरू अगाडि बढ्नेछन्। साथसाथै प्रदेश सरकारले यी अस्पताललाई बजेट विनियोजन गर्ने सन्दर्भमा अलरेडी हामीले यसको बजेट विनियोजन गरेका थियौँ। इक्विपमेन्टका लागि, सञ्चालनका लागि, भौतिक कुराहरूका लागि हामीले अलरेडी नै केही न केही रूपमा बजेटहरू राखिसकेको अवस्था थियो। झन्डै झन्डै 3-4 करोड रुपियाँ त्यो बजेट हामीले त्यसमा व्यवस्थापन बजेटकै बेला गरिसकेका थियौँ। र त्यो भइसकेपछि अब त्यो बजेटले नपुग्न सक्ने अवस्था पनि रहन्छ, किनभने हामीले दायित्व लिँदै गर्दा, कर्मचारी व्यवस्थापन गर्दै गर्दा त्यो बजेटमा थप पनि हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि प्रदेश सरकारले कानुनी रूपमा आफ्ना प्रक्रियाहरू अगाडि बढाएको छ र त्यो अनुसार त्यो प्रक्रियाहरू अगाडि बढ्छ नै। र साथै म यहाँहरूलाई निवेदन के गरौँ भने त्यो भइसकेपछि हामीले लम्कीचुहा र जोगबुढालाई दुइटै प्रदेशका अस्पताल हुन्। हामी सबैले एउटा कुरा के बुझ्नुपर्छ भने जोगबुढा पनि प्रदेशको अस्पताल हो, लम्कीचुहा पनि प्रदेशको अस्पताल हो। जोगबुढाको भवन तपाईँहरूले हेर्नुभयो भने होइन, तपाईँहरू आफै छक्क पर्नुहुन्छ। यो लम्कीचुहाको त यहाँ भएको भवन त त्यसको अगाडि केही पनि होइन। तपाईँले तेगरीमा भएको भवनहरू ठुल्ठुलो भवनहरू हो, तर लम्कीचुहाको हाताभित्र भएको भवन र त्यसको कम्पेयर गर्नुहुन्छ भने त जोगबुढाको त धेरै आलिसान बिल्डिङ छ। अनि हामीले एउटै पत्र, एउटै आशयको पत्र, एउटै सम्बोधनको पत्र दुइटैलाई पुस 20 गते हामीले पत्राचार गऱ्यौँ। हामीले भन्नाले सामाजिक विकास मन्त्रालयले पत्राचार गर्यो, छलफलका लागि सहमतिका लागि तपाईँहरू आइदिनुहोस् भनेर पत्राचारहरू गर्यो। अनि गरिसकेपछि 21 गते जोगबुढा आएर तुरुन्तै सम्झौता गर्यो, कर्मचारी व्यवस्थापनका कुरा गर्यो, सबै चिज गर्यो। उसले टुङ्ग्यायो, टुङ्ग्याएर ऊ अगाडि बढ्यो। ऊ मेसुक हामीले जोगबुढा बसाएर पठाएर काम सुरु भइसक्यो जोगबुढामा है गर्यो। तर लम्कीचुहा आएन, पुसमा पनि आएन। त्यसपछि माघमा फेरि माघ 7 गते हामीले सामाजिक विकासले अर्को पत्र पठायो, त्यसपछि पनि लम्कीचुहा गएन। माघको 13 गते फेरि अर्को पत्र पठायो, तैपनि लम्कीचुहा गएन। नगइसकेपछि हामीले अब यो प्रक्रिया हामी रोक्न सकिन्न भन्ने कुरा सामाजिक विकास मन्त्रालयले नियम कानुनको परिधिभित्र रहेर आफ्ना प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा अगाडि बढेको अवस्था छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब यो भित्र के हुन सक्छ, अहिले उठेको कुरा, तपाईँहरूले उठाएको कुरा, अरू चासोको विषय कुरा, हस्तान्तरण नै नभएको अस्पताल कसरी गठन भयो भन्नुहुन्छ। छलफल र हस्तान्तरण, यो एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने नगरपालिकाले गरेको निर्णयसहितको सिफारिस, आग्रह र सङ्घीय सरकारले निर्णय गरेर प्रदेश स्तरीय भयो, अनुमति दिए भनिसकेपछि त्योभन्दा ठुलो कानुनी आधार केही पनि चाहिँदैन होला। हामी सबैले त्यो कुरा बुझ्नुपर्छ। रह्यो कुरा यहाँ सम्झौता गर्ने सन्दर्भमा केही कर्मचारी व्यवस्थापकको वृत्ति विकासका कुराहरू हुन्छन्, केही अब त्यहाँ इक्विपमेन्टका कुराहरू होलान्, ती आदि इत्यादि कुराहरू त्योभित्र संरचना बनेको छ भने नगरपालिकासहित बसेर त्यसलाई छलफल गरेर छलफलको माध्यमबाट टुङ्ग्याउँ भन्ने हिसाबले एउटा व्यवहारिक रूपमा ती पत्राचारहरू भए, तर त्यो व्यवहारिकतामा आउन सकेन। त्यस कारणले प्रदेश सरकारको 2075 को गठन आदेश, म तपाईँहरूलाई प्रश्न भन्नु, त्यो गठन आदेश कमल शाहले बनाएको होइन। कहिलेकाहीँ कसैलाई के लाग्न छ भने यसले आफ्नो अनुकूल बनायो होला भन्ने लाग्न सक्छ, होइन। त्यो गठन आदेशमा हाम्रो प्रदेशमा पनि छलफल भएको थियो, केही यसलाई संशोधन गर्नुपर्छ कि भन्ने कुरा थियो, तर सहमति जुट्न नसकेको कारणले त्यो संशोधन गर्न सकिएन। र त्यो गठन आदेशभित्र रहेर प्रदेश स्तरीय अस्पतालहरू सबै गठन हुने हुन्। मैले लम्कीमा एउटा गर्ने, जोगबुढामा एउटा गर्ने, मैले सेतीमा एउटा गर्ने, महाकालीमा एउटा गर्ने, त्यो हुँदैन। त्यो गठन आदेशभित्र बसेर हामीले गठन व्यवस्थापन गठन गर्नुपर्छ र त्यो व्यवस्थापन समिति गठन गर्ने कुरा प्रक्रियाहरू अगाडि बढे र व्यवस्थापन समितिले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँछ। र साथै म यहाँहरूलाई निवेदन के गरौँ भने यो बिचमा अस्पतालका साथीहरू आउनुभएको थियो म कहाँ है। अनि अस्पतालका साथीहरूलाई मैले के भने भने म त्यहाँ भएका अस्पतालमा भएका कर्मचारी म कोही पनि चिन्दैन है, न मैले कसैलाई भर्ना गर्न आग्रह गरेको छु, न मैले त्यो कर्मचारीहरू कसैलाई राम्रोसँग चिन्दछु, न मेरो सम्पर्कमा छन्, कोही पनि छैनन्। तर एउटा कुरामा म क्लियर छु, कसैको रोजीरोटी उडाउने काम गरिदिनु हुँदैन, रोजीरोटीबाट वञ्चित गर्नु हुँदैन। त्यो मान्यतामा म छु। त्यो अनुसार मैले मन्त्रालयलाई भनिसकेको छु। मन्त्रालयले प्रक्रिया पुर्याएर ती सबैलाई व्यवस्थापन गर्ने कुरा गरिसकेको छ भनेको छ। र म आज तपाईँहरूकै मिडिया, अब भोलि म रहेन भने त त्यसको जिम्मा म लिन सक्दैन, तर आज तपाईँहरूकै मिडियाबाट भन्न चाहन्छु म, त्यहाँ भएको कर्मचारी अस्पतालमा हेर्नुहोस् है, अस्पतालमा भएको करार र अस्थायी र ज्यालादारी कर्मचारीका सन्दर्भमा प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्छ, त्यो हुन्छ हैन। यो सन्देश पनि म तपाईँहरूलाई दिन चाहन्छु। र अरू पनि कुराहरू, अब रह्यो कुरा के अब कन्ट्रोभर्सीका कुराहरू उठे आदि इत्यादि भए, मेरो निवेदन छ सबैलाई, आग्रह छ, मेरो सबैलाई हात जोडेर बिन्ती छ, म एउटै कुरा भन्न चाहन्छु, कमल शाहसँग आएर वार्ता कसैले गर्नु परेन है, कसैले अर्को मान्छेले गएर कसैसँग वार्ता गर्नु परेन। नगरपालिका कार्यालय छ, कार्यालयको मान्छे जाओस्, स्वास्थ्य क्षेत्रका मान्छेहरू जाउन्, अस्पताल छ, अस्पतालमा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू र सामाजिक विकास मन्त्रालय बसोस्। केही यस्ता कुराहरू, कहीँ दुविधाका कुराहरू, स्पष्टता नभएका कुराहरू तपाईँहरूलाई लागेको छ, उहाँहरूलाई लागेको छ भने त्यो सबै कुरा समाधान हुन्छ। त्यो सबै कुरामा सामाजिक विकास मन्त्रालय, मैले हिजो मात्रै सचिवहरू लगाएर सबैलाई मैले बोलाएर कुरा गरेँ, के हो त यो, कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि हामीले उठाएका कुराहरू, उहाँले राखेको चिन्ता चासोको विषयवस्तुहरू सबै समाधान गर्न सकिन्छ भनेर भन्नुभएको छ। र यी जे प्रत्यक्ष जनताले चिन्ता र चासो राखेको विषय, त्यहाँका कर्मचारीले चिन्ता र चासो राखेको विषय, सरोकारका विषयहरूमा सरकार अझ त्यसमा पनि सामाजिक विकास मन्त्रालय सहमति गर्न तयार छ। त्यसकारणले सामाजिक विकास मन्त्रालयले पनि हिजो पत्र काट्दाखेरि पनि त्यहाँको कार्यालयलाई पत्र काटेको छ, जोगबुढालाई त्यहाँको कार्यालयलाई पत्र काटेको छ। हामी जनप्रतिनिधि अभिभावकीय भूमिका हामीले निर्वाह गरिदिने हो। अफिसियल कुराहरू, अफिसियल दस्तावेजहरू, अफिसियल डकुमेन्टमा अफिसले नै सबै सहमतिहरू गर्ने कुराहरू, कानुनी वैधता हेर्ने कुराहरू, कानुनी मान्यता छ कि छैन हेर्ने कुराहरू अफिसले हेर्छ। त्यो पनि दुवै थरीका, सामाजिक विकास मन्त्रालय र हाम्रो लम्कीचुहा नगरपालिका, त्यो कार्य समितिको सन्दर्भ औचित्य त्यसै अनुसार अगाडि बढ्छ। यो कुरा मैले तपाईँहरूलाई स्पष्ट पारेँ। त्यो कार्य समितिमा पनि अझ दुईटा सदस्य हामीले थप्न बाँकी छ। त्यो केही अस्पतालहरू, अब यहाँ त कस्तो भने हामी र एमाले गठबन्धनमा छौँ, केही अस्पतालहरू एमालेको हिस्सामा छ, केही हाम्रो हिस्सामा छ र त्यसमा पनि कहीँ सदस्य 3जना सदस्य उता लिने ठाउँमा एकजना यता छोडेर 4जना भनेको ठाउँमा 4जना, यसरी पनि मिलाएको छ। त्यसैले 2 सदस्य यहाँ अहिले पनि नियुक्ति गर्न बाँकी छ। त्यसैले यिनै कुराहरू मैले राखेँ र मैले अघि पनि भने, अहिले पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मेरो हातमा यो कपी छ, यसको कपीको दफावार तपाईँहरूले सबै प्रमाणहरू खोज्नुभयो भने सामाजिक विकास मन्त्रालयमा सबै प्रमाणहरू प्रष्ट भेटिन्छन्। अझ कतिपय कुराहरू त के आएको छ भने होइन पत्र पुगेन भन्ने पनि सोसियल मिडियामा कता कता सुनेको थिएँ मैले, होइन पत्र गयो गएन, पुग्यो पुगेन, तपाईँहरू सञ्चार माध्यमका साथीहरूले गएर सामाजिक विकास मन्त्रालयसँग त्यसको आधार के हो भनेर नीति खोजी गर्दाखेरि सबै प्रष्ट हुन्छ। त्यसैले मैले निवेदन गरेँ, हात जोडेर यहाँका जनतालाई, नागरिकलाई, सबैलाई निवेदन गर्न चाहन्छु, यो अस्पताल अगाडि बढ्छ, सञ्चालनमा आउँछ, होइन 50 सयको बन्छ। यो प्रक्रिया अगाडि बढिसकेको छ, यसमा कन्फ्युजन कोही नबस्नु होला। र यसलाई कानुनी रूपमा म तपाईँलाई अझ जोड दिएँ, वैधानिक रूपमा कानुन र विधानले ऐनले गरेको प्रावधानभित्र रहेर यसको निकास खोज्नका लागि म सबैलाई आग्रह गर्छु, सबैले यस किसिमको वातावरण निर्माण गरिदिनु भयो भने अहिले जे कता कता अब अलिकता स्वास्थ्य सेवा लिने व्यक्तिहरूलाई कहीँ असर परेको कि कहीँ प्रभाव पऱ्यो कि भन्ने कुराहरू आउन सक्छ, त्यस्तो पनि भोलिका दिनमा रहँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा राम्रो वातावरण बनाएर सबैको सहकार्यमा, सबैको उपस्थितिमा, सबैको समझदारीमा। अब तपाईँले मेरो मिडिया तपाईँ लगिदिनुहोस् भनेर लेखेर सबै दिइसकेपछि अनि सबै प्रक्रिया तपाईँको मेरो बिचको सबै प्रक्रिया टुङ्गिसकेपछि, कानुनी कुराहरू टुङ्गिसकेपछि अनि तपाईँले त्यो कुरा गर्न मिल्छ, त्यो क्वेसन गर्न उठाउनु मिल्छ। लम्कीचुहाले 15 सयको अस्पताल चलाउनै थियो भने निर्णय गरेर अगाडि बढाउनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, केही कन्डिसन जस्तै हुन्छ नि, म अध्यक्ष हुनुपर्छ, मेरो अनुसार कार्य समिति बन्नुपर्छ, होइन, मैले भनेका कर्मचारी राख्नुपर्छ, कन्डिसन भनेको क्या मैले इक्जाम्पल मात्र दिएको तपाईँहरूलाई, होइन। त्यस्तो कन्डिसन कुनै थियो भने जति बेला स्तर उन्नति गरिदिनुहोस्, प्रदेशमा लैजानुहोस् भनेको बेला कन्डिसन राख्नु पर्थ्यो। यो सँगसँगै यतातिर पनि ध्यान आकर्षण होस्, यो प्रक्रिया पनि पुरा गरियोस् भन्नु पर्थ्यो। त्यो भएको भए तपाईँले भनेको कुरा स्वाभाविक हुन्थ्यो। अब यसमा म अलिकति ब्याकग्राउन्डमा गएँ। मैले यो घटना आज संशोधन गर्न पनि खोजेको थिएँ। म आज तपाईँहरू किनभने यो सुदूरपश्चिमकै कुरा हो कि यो लम्कीको कुरा मात्रै, लम्कीले चाहिँ चर्चा भयो। यसमा मैले अलिकता यो गठन आदेश संशोधन गर्नुपर्छ, यसलाई अलिकता जनप्रतिनिधिमुखी बनाउनुपर्छ भन्नेतिर मेरो एक्सर्साइज थियो। तर गठन आदेश संशोधन गर्ने सन्दर्भमा हाम्रा बिचमा कुरा मिलेन भनौँ न, हाम्रो सरकार बिचमा विशेष भनौँ न, सरकारमा भएका दलहरूका बिचमा मान्य सांसद बिचमा यसमा प्रष्ट कुराहरू नभइसकेपछि हामीले पुरानै गठन आदेशमा टेकेर हामीले यी सबै प्रक्रियाहरू अगाडि बढाउनु परेको हो। र अर्को कुरा पनि मैले सायद धेरैचोटि यहाँका प्रबुद्ध व्यक्तिहरूलाई पनि जनप्रतिनिधिहरूलाई पनि धेरैचोटि मैले आग्रह के गरेको छु भने यो लम्कीचुवामा भएको भवन र के अरे भल्कामा भएको भवन र त्यो चुवामा भएको भवनलाई हामीले एउटा मोडालिटी तयार गरौँ र त्यो अनुसार यसलाई सञ्चालन गर्ने विधि बनाऊँ भनेर मैले सुरुदेखि यो कुरा गरेको हुँ। तर यसमा छलफल हुन सकेन। तर अब प्रदेश सरकारले यो कुरा लिइसकेपछि त्यसलाई पनि सञ्चालनमा ल्याउने, त्यहाँ पनि सेवा सुविधाहरू दिने व्यवस्थापन गर्ने र भल्काको अस्पताललाई पनि हामीले अगाडि बढाउने, त्यो अनुसार हामी जान खोज्दैछौँ। यो कुरा मैले तपाईँहरूलाई
यो अस्पताल चाहिँ कहाँ सञ्चालन हुने? यो प्रदेश अस्पताल त्यही भवनमा सञ्चालन हुने कि अन्यत्र ठाउँमा हुन्छ?
अहिले त्यो भवनमा लम्कीचुहा अस्पतालको बोर्ड छ नि त, हो कि होइन भन्नु न, छ नि।
हो,
त्यही लम्कीचुहा अस्पताललाई प्रदेश अस्पताल बनाउने भने होइन, अनि बोर्ड कहाँ झुन्डिन्छ?
त त्यहीँ जोड्ने होला नि त।
पत्रकारजीहरूले बुझिदिनु पऱ्यो नि यो कुरा यार।
यसमा तपाईँको जस्तो अब तपाईँले पत्र पठाएँ र स्थानीय पालिका आएन भन्नुभयो नि, तपाईँ आफै मुख्यमन्त्री प्लस चाहिँ तपाईँहरू एउटै पार्टीकोबाट जनप्रतिनिधि भएको हुँदाखेरि अब मेयरलाई नै बोलाएर नै छलफल गर्दा के हुन्थ्यो खास चाहिँ? यो कुरामा अलि तपाईँहरूको पुगेन कि खास चाहिँ मेयरलाई नै कल गरेर आउनु भने भए पनि त हुन्थ्यो नि त दुई तिन पटक।
अब म आएँ तपाईँको कुरा, म तपाईँलाई एउटा कुरा भन्छु। पहिलो कुरा यो मुख्यमन्त्रीसँग प्रत्यक्ष सरोकारको विषय हरेक कुरामा छलफल गर्न पनि मुख्यमन्त्रीले भनिदिनु पर्ने, छलफल पनि मुख्यमन्त्रीले गराइदिनु पर्ने यो कुरा होइन। यो सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले आफ्नो प्रक्रिया पुरा गर्छ। त्यो प्रक्रिया पुरा गर्दै गर्दा कहीँ अब्स्ट्याकल भयो भने कुराहरू मैले सहजीकरण गरिदिनु पर्ने हुन्छ। हामीले जोगबुढा सँगैसँगै मैले अघि भने जोगबुढाको त टुङ्ग्यायौँ त हामीले।
जस्तै मुख्यमन्त्रीज्यू, अब मैले अघि यहाँले कुरा निकाल्नुभयो, यहाँभित्र अलिकता अविश्वासको खाडल र त्यो ऐँठन देखेको मैले कहाँनिर देखेँ भने म नगर प्रमुख कहाँ पनि गएँ अनि अहिले हजुर कहाँ पनि आएकै छौँ, हजुरले आमन्त्रण गर्नुभयो। यहाँ धेरैजसो कर्मचारीहरू काहीँलाई तछाड मछाड गरिन्छ कि हटाइन्छ कि भन्ने, यहाँले हटाउँदैन भन्ने कुरा स्पष्ट पारिसक्नुभयो। यति हुँदाहुँदै पनि यो ऐँठन सुरु किन भएको? दुइटै सरकार त दुइटै हो, एउटा प्रदेश भयो।
म तपाईँलाई भने
यसैमा थप जोड्नु है। अब लम्कीचुवा नगरपालिकाको खास गरी दुईवटा एजेन्डामा हामी छलफल गर्न तयार छौँ भन्नुभएको छ नगरपालिकाको तर्फबाट होइन। पहिलो कुरा चाहिँ सरले उठाएकै कर्मचारी व्यवस्थापनको त्यो सुनिश्चितता 100% हुनु पर्यो भन्ने छ भने, अर्को चाहिँ अस्पताल विकास समितिको जो पदाधिकारीको टिम छ र खास गरी नेतृत्वमा आउने मान्छेहरू चाहिँ यो सम्बन्धित क्षेत्रको विज्ञ मान्छे चाहिँ त्यसको नेतृत्वमा आउनुपर्छ, नत्र भने हामी मान्दैनौँ भन्ने खालको कुरा छ।
अहिले उहाँहरूले राखेको विज्ञ क्षेत्रका हुन्
त्यो चाहिँ छ।
नै प्रश्न गर्नुहोस् न तपाईँ यस्तो प्रश्न गर्नुहुन्न। जसले विज्ञता खोज्छ विज्ञ क्षेत्रका मान्छे हुन्, प्रश्न त्यहाँ गर्नुहोस् एउटा कुरा। दोस्रो कुरा, म यो कुराहरूमा धेरै बोल्न तपाईँहरूसँग चाहँदैन। मेरो निवेदन छ सबैलाई, तपाईँहरू गएर कर्मचारीको कुनै प्रतिनिधित्व, कर्मचारी छन् नि त, तिनका प्रतिनिधित्व नगरपालिकाको कोही मान्छेलाई पठाइदिनुहोस् धनगढी। मैले भने एक घन्टामा सबै टुङ्गिन्छ। त्यहाँ कमल शाहले को कर्मचारीले राख्ने नराख्ने होइन, कर्मचारी व्यवस्थापन गर्न नदिने, त्यहाँ भएको अरू व्यवस्थापन गर्ने कुरामा रोक्ने, त्यो कुरा आउँदै आउँदैन, बिल्कुल आउँदैन। म तपाईँहरूलाई विश्वस्तका साथ बस्नमा आग्रह गर्न चाहन्छु।
यसको लिखित सम्झौता हुन्छ कि मौखिक रूपमै सम्झौता हुने हो?
यस्तो हो, सुन्नुहोस् न, लिखित र मौखिक भने व्यावहारिक कुराहरू हुन्छन् कि कतिपय कुराहरू व्यावहारिक रूपमा हामीले एउटा सम्झौता गर्नुपर्ने हुन्छ। जोगबुढाले पनि के गर्यो, जोगबुढाको कार्यकारी र मन्त्रालयको मान्छेको बिचमा हस्ताक्षर भइरहेको छ, त्यहाँ मन्त्री र त्यहाँको मेयर तल आमन्त्रितमा साँची बसेका छन् होइन।
र जोगबुढाको प्रक्रिया र यो लम्कीचुवालाई, जोगबुढा एउटा प्रक्रियाबाट गर्यो, लम्कीचुवालाई अर्को प्रक्रियाबाट गर्यो। यहाँ त अब यसले यो मन्त्रालयले गलत गर्यो, हामीलाई अलग नजरले हेऱ्यो भन्नु पर्यो कि त भनेर त्यो इस्युमा छलफल गर्नु पर्यो, होइन। अर्को कुरा भने मैले आज केही साथीहरूले भन्नुभएको थियो, यो मैले मिडियामा पनि कता कता सुनेको छु, के अरे एउटा सम्झौता पत्र पठाइएको छ
वर्षमा
भन्यो भन्ने कुरा आयो। हेर्नुहोस् है, त्यो सम्झौता पत्र भनेको रफ ड्राफ्ट हो। त्यो रफ ड्राफ्ट लम्कीचुवालाई पनि पठाइएको छ, जोगबुढालाई पनि पठाइएको छ। पछि त्यो रफ ड्राफ्टमा जोगबुढासँग सम्झौता गर्दाखेरि त्यसलाई करेक्सन गरिएको छ। अनि यो हुन्छ, यो हुँदैन, यो हुन्छ, यो हुँदैन भन्ने कुरा त्यसमा हेरफेर गरेर करेक्सन गरेर एउटा सम्झौता गरेर अगाडि गएको छ। त्यसले सौहार्दपूर्ण वातावरणमा सहजताका साथ, सहमतिका साथ सबैको चिन्ता चासो भइसकेपछि त्यसरी अगाडि बढाउने सन्दर्भमा प्रदेश सरकार, प्रदेश मन्त्रालय तयार छ। उनीहरूले आफ्नो काम कारबाही अगाडि बढाउँछन्, होइन, र त्यो प्रक्रिया अगाडि बढाउँ।
भन्ने कुरा आएको छ कि आज मेयर साहबले पनि त्यो भन्नुभयो।
यही बिचमा थोरै थपेँ अनि दिनु होला जवाब। यो एउटा अडियो सुने मैले, हेमराज रेग्मीको नाम बारम्बार आइरहेको छ होइन। हेमराज रेग्मी र लम्कीचुवा नगर प्रमुख बिचको टेलिफोन संवाद सुने मैले भर्खरै। त्यसमा उहाँले क्लियर के भन्नुभएको छ भने, मेयर साहब मैले त बारम्बार मेयर साहबलाई बोलाएरै गर्नुपर्छ भनेको छु, तर माथिबाट मानिराख्नु भएको छैन भनेर भन्नुभएको छ कि।
त्यो उसले जे कुरा गर्यो गैर जिम्मेवार कुरा गर्यो। सचिव जस्तो मान्छेले त्यस्ता गैर जिम्मेवार कुरा गर्न मिल्दैन यदि त्यो साँचो हो भने। त्यो के हो भने उसलाई पनि फकाउन खोज्ने, उसलाई पनि फकाउन खोज्ने, उसँग पनि नजिक, यस्ता कुराले चाहिँ हुँदैन। यो क्लियर कट कुरा छ, होइन। त्यसैले म यहीँबाट तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, कुनै पनि व्यक्तिले सुदूरपश्चिम सरकारको कुनै पनि निकायले गैर जिम्मेवार कुरा गर्नु हुँदैन, है। त्यस कारणले सबै जिम्मेवार बनौँ, होइन, सबै इमान्दार बन्ने कोसिस गरौँ। मैले पनि इमान्दार बन्ने कोसिस गर्दा गर्दै कहीँ चुकिया होला, चुक्न सक्छु होला। यो स्थानीयलाई अपग्रेड गर्ने प्रक्रिया हामीले अगाडि बढायौँ। हामीले प्रदेशले के गर्यौँ थाहा छ? प्रदेशले के गर्यो भने सेती अस्पताललाई सङ्घमा लगिदिनुहोस् भनेर पनि हामीले क्याबिनेटले निर्णय गरेर पठायौँ। त्यो सङ्घलाई हामीले किन पठायौँ भनेपछि त्यत्रो पैसा त्यहाँ खर्च गर्नुपर्छ, कमसेकम त्यो पैसा प्रदेशको बच्यो भने त अरू अस्पतालहरूमा विनियोजन गर्न सकिन्छ भन्ने इन्ट्रेस्टमा, अनि गेटालाई पनि सञ्चालन गर्न सजिलो हुन्छ भन्ने इन्ट्रेस्टमा हामीले मन्त्री परिषदले निर्णय गरेर सबै प्रक्रिया पुर्याएर हामीले केन्द्रमा पठायौँ। तर केन्द्रले अहिलेसम्म लिइदिएको छैन। र केन्द्रले लिएको मितिमा तपाईँले राम्रोसँग बुझ्नुपर्छ है, केन्द्रले लिएको मितिमा त्यसपछि विधि विधान कानुन सबै उसको लागू हुन्छ, हाम्रो लागू हुँदैन। त्यहाँ समिति गठन गर्ने हो कि कर्मचारी पठाउने हो कि दरबन्दी कसरी सिर्जना गर्ने हो, सबै केन्द्रले गर्छ। हामीले केही पनि बोल्नु पनि पर्दैन, बोल्नु पनि हुँदैन। यो कुरा चाहिँ प्रश्न हुनुपर्छ सबैलाई,
अब यसमा हरेक कुरा राम्रै होस् होइन, प्रदेश सरकार र स्थानीय सरकारको स्थिति कस्तो भयो भने पानी बाराबारको भयो। भोलि तपाईँहरूले चाहिँ यताको कार्य समितिले चाहिँ बोर्ड लाउने अनि तपाईँको नगरपालिकाले चाहिँ बोर्ड हटाउने, यो द्वन्द्वको समाचार हामीले खिच्न नपरोस्।
होइन?
तर तपाईँहरू दुईटा एकताल बसेर टुङ्ग्याउने हो कि भन्ने।
यसको जवाफ सुन्नु, यसको जवाफ तपाईँले दिनु पर्यो। म तपाईँलाई क्वेसन गर्छु, हामीलाई लम्कीचुहा अस्पताल अपग्रेड गर्ने भन्ने अनुमति होइन, तपाईँले त्यो भनिदिनु पर्यो। अनि लम्कीचुहा अस्पताललाई अपग्रेड गर्ने, प्रदेशको बनाउने भनेर अनुमति के अरे आग्रह गरिसकेपछि त्यो प्रक्रिया पुरा गरिसकेपछि बोर्ड कहाँ झुन्डिन्छ? त्यो कुरा मैले भन्नु परेन कि रमेशजी, त्यो तपाईँहरूले जज गरिदिनु पर्यो, तपाईँहरूले भनिदिनु पर्यो, होइन? अब यस्ता यस्ता कुराहरूमा हामी नजाउँ प्लिज। म त्योसम्मको परिस्थिति नआओस् भन्नेमा छु।
मुख्यमन्त्री लम्कीचुवा नगरपालिकाले चाहिँ के भनेको छ भने अब यो सबै कुरा जे जे भयो ठिकै छ होइन, हामीलाई चाहिँ फेरि बोलाएर उहाँहरूले छलफल गर्नुहुन्छ भने हामी चाहिँ एक कदम होइन कि दुई कदम नै पछाडि सरेर कहाँ हो त्यो समाधान गर्नुपर्ने त्यो तयार छौँ भन्नुभएको छ नगर प्रमुखले, मसँग भन्नुभएको छ, मसँग बात छ
म अहिले पत्र काट्न लगाइदिन्छु, भन्नुहोस् न, सुन्नु न, अहिले पत्र काट्न लगाइदिन्छु, सुन्नुहोस् न, अहिले जानुहोस् तपाईँहरू नगरपालिका जानु, कुरा अहिले पत्र काट्न लगाइदिन्छु म,
होइन भन्नुभएको छ नगर प्रमुखले।
अहिले पत्र काट्न लगाइदिन्छु भने
पत्र हाकिमलाई हुन्छ कि मेयरलाई हुन्छ?
तर प्रदेश सरकारले चाहिँ।
पत्र हाकिमलाई हुन्छ कि मेयर?
कार्यालयलाई जान्छ, कार्यालयले कार्यालय गर्छ, किनभने त्यो सम्झौताको विषयहरू हुन्छ।
अब नीतिगत एउटा कुरा भयो कानुनीमा, व्यवहारिक पालोमा पनि एकताल कल गरेर दुईजना बस्दा के होला त? यो बस्ने त्यो वातावरण त भोलि द्वन्द्वको स्थिति सिर्जना गर्नुभन्दा, किनभने यिनै क्यामेराले फेरि त्यहाँ खिच्नुपर्ने हो।
अब यस्तो तपाईँलाई धेरै सुन्नु न, तपाईँलाई धेरै चासो भयो यो विषयमा, त्यसैले तपाईँले पहल गर्नुभयो भने कहीँ निस्किन्छ कि निकास, त्यतातिर लाग्नु होला। धन्यवाद।